पर्यटकीय गन्तव्यको प्रचुर सम्भावना भएर पनि पोखरा महानगरपालिका वडा नम्बर 17 सीतापाइलामा रहेको हरिहर धाम मन्दिर प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। पोखराका फेवाताल, विन्ध्यवासिनी, महेन्द्र गुफा लगायतका स्थानमा पर्यटकहरू रमाउने गरे पनि महानगरभित्रकै रहेका सयौं वर्ष पुरानो धार्मिक तथा पौराणिक स्थल हरिहर धाम प्रचार प्रसारको अभावमा ओझेलमा परेको हो। प्रचार प्रसार नहुँदा मन्दिर ओझेलमा परेको भन्दै सम्बन्धित निकायले संरक्षण गर्नुपर्ने मन्दिरका पुजारीको भनाइ छ।
छैन, यो मन्दिर यहीँ छ भनेर यहीँ वरिपरिकालाई पनि धेरैलाई थाहा छैन। अनि यो प्रचार प्रसार कम भएको हुनाले चाहिँ यो मन्दिर एकदम पछाडि परेको छ। जुन जुन निकायहरूले ध्यान दिनुपर्ने हो त्यो निकायले ध्यान दिए जस्तो मलाई लाग्दैन, होइन। यति पुरानो मन्दिरलाई त पुरातत्व विभागले पनि ध्यान दिनुपर्ने हो जस्तो मलाई लाग्छ।
शाहवंशीय राजाहरूको पालादेखि नै मन्दिर पुजिँदै आएको किंवदन्तीमा रहेको छ। उक्त मन्दिर सञ्चालन गर्न गुठीको व्यवस्था रहेको छ। भगवान राम र सीताको सम्झनामा वर्षको एक दिन माघे संक्रान्तिमा मेला लाग्ने गरेको छ।
त्यहाँ नुहाउने घाट, त्यो घाटमा गएर राम सीता भगवान आएर पहिला स्नान नुहाई स्नान गरेर अनि यहाँ आएर यही परिसरभित्र अब होइन चिउरा, सखरखण्ड, कन्दमूलहरू उहाँहरूले पनि प्रसाद खाएको दिन भनेर त्यो दिनलाई मुख्य दिन त्यसरी मानिँदो रहेछ।
र यसको समग्र विकासमा अहिले चाहिँ वडा नम्बर 17 ले त्यो हाम्रो मन्दिर परिसरभन्दा माथि केही चाहिँ एउटा ढुङ्गेसाउ पर्यटन संरक्षण समिति भनेर चाहिँ त्यो एउटा चाहिँ समिति पनि छ। त्यो समितिले अहिले हालसालै मात्र चाहिँ यो सङ्घबाट परेको रु 25 लाख रुपियाँले त्यहाँ चाहिँ एउटा फुट ट्र्याक गरेर हाम्रो मन्दिर परिसर हुँदै सेती गण्डकी नदी स्नान गर्न जाने एउटा राम्रो भिजन राखेर त्यो चाहिँ।
मन्दिरलाई प्रचार प्रसार गर्न सके धार्मिक पर्यटकीय क्षेत्र बनाउन सकिने सरोकारवालाहरूको भनाइ छ।